First time in the real character. म चाहिँ माग्ने, गरिब माग्ने, साँच्चीकै गरिब माग्ने, यतै उतिको माग्ने। कतिको गरिब माग्ने भनेदेखि नि म त्यो मोबाइलमा डाटा नचलेर हटस्पट खोल्दैन भन्ने हुन्छ नि, त्यही लेभलको गरिब माग्ने। तर आजकल म आफै डाटा किन्छु, किनभनेदेखि आफ्नै मोबाइलबाट आफ्नै डाटाबाट उहाँको जिम गरेको फोटो लाइक कमेन्ट गर्न मन लाग्छ मलाई। तर तपाईँ जिम जानुभएपछि बहुत फाइदा भएछ है, गजब फाइदा भएछ। पहिला उहाँलाई अगाडिबाट हेर्दा अनुहार हेर्दा मात्रै चिनिन्थ्यो, अहिले जहाँबाट हेर्दा पनि चिनिन्छ। मतलब आँखा हेर्दा, ओठ हेर्दा, गाला होइन, जताबाट हेर्दाखेरि पनि चिनिन्छ। मेरो पनि एउटा सपना थियो जिम जाने, जिम गर्ने सपना थियो। तर उहाँ जिम गइसके पछाडि मेरो जिम गर्ने सपना टुटेर अहिले जिम हेर्ने सपना मात्रै छ मेरो। ऋषि सर केही दिनु न, म उहाँ जस्तो माग्ने होइन, 61 लाख माग्दिनँ म गरिबै हो, रियलमै गरिब हो।
म दिइहाल्छु नि त, आउनुहोस् ल।
त्यस्तो छ। खै त यहाँ मलाई यहाँ दान दिने मान्छेहरू पनि आज भुक्का टुरिस्ट हुन्छ क्या हो, म के हो आज बिजोग छ मेरो त।
देला भनेर भाग्यो।
लौ सजिना, लुगा किन? लौ बिकी, तिमी पर्सनालिटी किन?
केही दिनुहोस् हजुर, केही दिनुहोस् प्लिज हजुर, I'm so hungry हजुर, I'm so hungry please हजुर।
भन के चाहियो?
अब तपाईँसँग भएको सबैभन्दा धेरै चिज के छ? सुन चाँदी भन्दा पनि मासु जस्तो लाग्यो, 1 केजी दिनु न।
अरू बेला त्यहाँ अरू माग्नेहरू पनि हुन्छ त, खै?
ए यहाँ मेरो छेउको साथी थिए एकजना माग्ने, ती फिल्म खेल्न गएको छन्, स्टार भयो नि अहिले।
हो र?
हो नि, हो नि, हो नि, हामी दुईजना बसेर यहाँ माग्थ्यौँ, पैसा उठाउँथ्यौँ। दीपक राज गिरी आएर माग्ने नै उठाइदिए।
तैँले माग्ने बुढाको कुरा गरेको?
माग्ने बुढा, yes exactly, of course, yes of course.
अन्त माग्ने बुढा आजकल आउँछ नि त?
आजकल आउँदैन, आजकल ठुला भए।
किन?
पहिला आउँथे, घोडा चढेर आउँथे।
घोडामा आउँथे? कस्तो घोडा?
61 लाखको घोडा।
61 लाखको घोडा कस्तो हुन्छ?
61 लाखको घोडा कस्तो हुन्छ? माग्ने राजाको डिरेक्टर जस्तो जस्तै हुन्छ। त्यसमा चढेर आउँथे। 61 लाख लिएको थाहा पाउने बित्तिकैमा दीपक राज गिरीले मलाई यस्तो पिटे,
किन पिटे तँलाई चाहिँ?
खै एउटा माग्नेको रिस अर्कोमा फेर्दै हिँड्दा रहेछ नि यार। कस्तो होइन, फाइदा पनि छ, फाइदा पनि छ नि।
गाह्रो है माग्ने हुनु। के छ फाइदा?
ए हामी माग्नेलाई चिन्नको लागि परिचय दिनु पर्दैन, अनुहारले चिनिन्छ है।
अनुहारले माग्ने भए पनि उहाँ त अहिले ठुलो हिरो भइसक्नु भयो।
ठुलो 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 ठुलो। मलाई है मेरो सँगै बसेर माग्ने साथी आज एउटै फिल्मबाट 61 लाख लिएको देख्दा मेरो छाती फुलेको छ।
गर्वले?
होइन, 61 लाख लिएको थाहा पाएपछि बेहोस भएँ, बेहोस हुँदा ढुङ्गामा ठोकिएर सुन्निएर फुलिएको छ। नछामौँ न।
पहिला चाहिँ कस्तो थियो उहाँको व्यवहार?
पहिला पहिला त दिनकै पिटाइ खाने भने यहाँ हो नि।
हो
अब बाटोमा बसेर माग्दाखेरि पनि 61 लाखै मागेपछि ठोक्दैन मान्छेले, ठोकिहाल्छ नि।
होइन, अब त्यतिखेर त गाह्रो थियो होला, अब घर पनि जलेको ओरेको हुन्छ नि।
घर जलेको बिचरा, त्यति बेला घर जलिसके पछाडि अहिले सुध्रिरहेछन् नि, दमकलको ड्राइभरसँगै लिएर हिँडेछन्।
कसरी?
त्यति बेला घर जलेर हो कि किन हो, तातो मन पर्दो रहेछ, हट पनि सँगै लिएर हिँडेर हेर्नु न।
तँलाई वर्षाजी हट लाग्छ?
हट लाग्छ नि, माग्ने बुढो छेउमा आयो कि पर हट भन्न मन लाग्छ।
हट भने यहाँ कति प्रगति गरिसक्नुभयो, तेरो के हो यस्तो ताल? छ्या।
मैले यसरी मागेर प्रगति नभएको हो, उहाँले जस्तै यसरी मागेको भए म पनि हिरो हुन्थेँ।
अन्त माग्नेलाई हिरो बनाउने चाहिँ को हो?
डिरेक्टर यहीँ हुनुहुन्छ त हौ। उहाँ डिरेक्टर आइसके पछाडि यहाँ सबैभन्दा खुसी भनेको बिक्की।
बिक्की चाहिँ किन?
पबीलाई निकाल्नु छ नि त, निकाल्ने उहाँ हो नि त।
तँ कहिले?
माग्नु थालेको?
म त पहिलेदेखि नै भन्दा पनि म पहिला फिल्मको प्रड्युसर थिएँ।
फिल्म डुबेर माग्नु थालेको?
के को डुब्छ, 10 करोड कमायो मेरो फिल्मले।
अन्त किन मागेको त?
त्यति बेला पनि कमेडी फिल्म बनाउनु पर्यो भनेर 12 जना माग्ने राखेको, सबैले 61 61 लाख मागे, बाँड्दा बाँड्दै सिद्धियो।
गाह्रो गाह्रो गाह्रो। अन्त प्रड्युसर हुनु अगाडि चाहिँ के गर्थिस्?
गाह्रो छ। पहिला म काम गर्थेँ, मान्छेको घर घरमा गएर काम गर्थेँ, दुःखदायी जिन्दगी थियो मेरो होइन। पहिला म के गर्थेँ, सबैभन्दा पहिला म वर्षा शिवाकोटीकोमा काम गर्नको लागि, त्यहाँ पनि माग्ने नै काम गरेँ होइन, डिरेक्टरहरूसँग गएर उहाँको लागि रोल माग्ने।
के काम गर्यो? पैसा माग्ने?
एक दिन अत्यन्तै गाह्रो काम हराउनु भयो, मैले छोडिदिएँ।
के काम?
ए एक दिन बसेर मेरो फ्लप फिल्मको सङ्ख्याहरू गन भन्नुभयो, 2 दिन 3 रात गन्दा पनि सकिँदैन। त्यसपछि म उता सामिप्य दाइकोमा गएँ। त्यसपछि म सामिप्य दाइकोमा माग्न गएँ, राइटरकोमा माग्न गएँ म।
राइटरकोमा। अन्त राइटरकोमा चाहिँ के काम गर्यो?
त्यहाँ म कुक गरेँ, पानी उसिन्थेँ म।
के कुक गर्यो? अन्त खानेकुरा थिएन?
खानेकुरा बिचरा राइटरकोमा के खानेकुरा हुनु, राइटरलाई पैसा दिँदैनन्, हिरो महँगो महँगो लिने, त्यही राइटरलाई पैसा नदिएको कारणले गर्दाखेरि त नेपाली फिल्म डुब्यो हो त। त्यस्तो छ, कोही हिरो 20 लाख लिने, कोही कोही माग्ने अहिले 61 लाख। तर माग्नेमा चाहिँ गजब स्कोप छ है ब्रो।
होइन, यो अघिदेखि सुन्दैछु, यो माग्ने भन्ने बित्तिकै लाखौँ कुरा छ, यहाँ पुरा पैसा छ, के हो?
छ नि यो पछाडिको घरै मेरो छ नि, होइन नि।
हो।
त्यो व्रत कुरा नगरौँ, यहाँ अलिकति दान दक्षिणा के छ दिएर निस्किहालौँ त।
के को दान दक्षिणा? म पनि माग्ने नै हुनु पर्यो अब।
बम बम भोले बाबाजी, जय हो बाबाजी की। कसको भाग्य भविष्य हेरौँ त। ए नमस्ते गर्दै उसकै हेरौँ न होइन। ओ यार, यो मान्छेको हातमा त पैसै पैसा लेखेको छ, तर हामीलाई किन तलब दिँदैन? छोडिदिउँ, सजिलो हेरौँ, अर्को हात हेरौँ, यसरी नै भिख माग्दाखेरि पनि दिएको छैन। हे तेरिका, कसको हेरौँ त अब।
ओम नमः शिवाय, हरि ओम
हरिओम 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 हरिओम। तपाईँको जन्मस्थान कहाँ हो?
धनगढी।
धनगढी। नाम?
सुशील।
यही जान्न खोजेको। यो कमेडी दरबारमा आएर खासै प्रगति गरिएन, मुनि नै छु म, खासै माथि पुगेन। एकचोटि उठ्नु त समुद्रजी, हेर्नु त, समुद्री सतहभन्दा 4 इन्च मुनि छु म। दामी दामी। तपाईँको हेरौँ। ए म डुप्लिकेटको त हेर्दिनँ, ओरिजिनल आउँदैछ यहाँ, ओरिजिनल आउँदैछन्, ओरिजिनल ओरिजिनल। हेलो
ख्यालबाट हेर त्यही बाटो आउँछु, देखिनौ भने मै सिटी लाउँछु, इसारै गरेर ढाकौला, यो कुरा गोप्य नै राखौला, यो कुरा गोप्य नै राखौला, यो कुरा गोप्य नै राखौला। यो डुप्लिकेट उता, डुप्लिकेट उता। गुरुजी, गुरुजी मेरो उद्धार गरिदिनु पर्यो गुरुजी, मेरो उद्धार गरिदिनु पर्यो गुरुजी।
हजुर हजुर, ओके ओके ओके। को हो तिमी, के समस्या पर्यो?
मेरो नाम चाहिँ हाजिर हुसेन। समस्या चाहिँ मैले खेलेको फिल्मै चल्दैन गुरुजी, के भयो?
त्यसो भए जिम जाऊ।
जिम गएको हो हजुर।
गएको हो? फेरि जाऊ न, फेरि जाऊ, त्यहाँ जिम गर्न आउने अरूलाई उठाऊ, यत्रो ज्यान छ, लग हलमा लगेर कोच, बाहिरबाट चुकुल लगाइदेऊ, हेर्छन् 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 हेर्छन्।
हेत्तेरी गुरुजी, त्यस्तो होइन कि गुरुजी, त्यस्तो काम चाहिँ नगरौँ गुरुजी है। बरु मेरो भनिदिनु पर्यो, गुन्यो चोली चाहिँ कस्तो होला गुरुजी, कस्तो होला?
त्यसमा चोली खोल्या छ कि छैन?
चोली खोलेको छैन गुरु, कस्तो होला?
त्यसमा अश्लील नहोला, अश्लील चाहिँ नहोला।
हेत्तेरी गुरुजी, हेरेर भनिदिनु पर्यो गुरुजी। गुन्यो चोली चल्ला कि नचल्ला गुरुजी?
गुन्यो चोली लाएको छ नि, त्यसो भए चल्छ,
लागेको छ गुरुजी, लागेको छ। ए हलमा चल्छ?
मलाई चल्छ। गुन्यो चोली लाएको पनि चल्छ, कुर्ता सुरुवाल लाएको पनि चल्छ, सिर्फ तिमी मिलाइदेऊ। ओके,
कस्तो मिलाउनु कुरा गर्नु गुरु? बरु मेरो यहाँ मेरो हात हेरेर मिलाइदिनु गुरु। मलाई रोमान्स एक्सन के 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 फिट हुन्छ, के चल्छ गुरु?
रोमाञ्च चल्छ।
चल्छ, 100% चल्छ
रोमाञ्च गरिसके पछाडि बच्चा जन्मिन्छ, बच्चा जन्मिसके पछाडि हुर्किन्छ, बढ्छ, चल्छ, चल्छ, चल्छ।
गुरु। गुरु यस्तो हावा कुरा नबोलिसियो न, मान्छेलाई कति टेन्सन छ, आफ्नो फिल्म नचल्ने। हेर्नु त, केटी हराएको सूचनै चलेन, किन होला गुरुजी?
मैले गर्दा नचल्या हो, मैले हेरिनँ नि त।
तपाईँले गर्दा कसरी चलेन? तपाईँले किन नहेरे त?
त्यो हराएको केटी नै मेरोमा आएकी थियो, केटी भेटेपछि को हलमा जान्छ रे कान्छा
यो गुरुजी त हावाभन्दा हावाको पनि पराकाष्ठा यार तपाईँ त गुरुजी। मान्छेलाई कति टेन्सन छ यहाँ गुरुजी। फिल्मको त कुरै छोडिदिनु, म्युजिक भिडियोमा समेत अफर आउनु गुरुजी, के भयो?
है?
म
त्यो एउटा गायक भइखाएको छ, एउटा सिडी विजय भन्ने, त्यसले खेलाउँछ।
त्यस्तो तोरीको त म खेल्दिनँ गुरुजी।
त्यो तोरी नै हो है मान्छे चाहिँ।
हो नि, हो। अब हप्तामा 3-4 वटा भिडियो निकाल्छ, हेर्ने कसैले होइन, त्यस्ताको म खेल्छु।
ताली स्वीकार, ताली ताली स्वीकार।
गुरुजी, गुरुजी हेत्तेरी म हाजिर हुसेन हो क्या, क्या क्यारेक्टर आउट गरिरहेको गुरुजी? त्यसो नभन्नु न, म माफ माग्नुहोस्, कहाँ समाउनुहोस् गुरुजी?
ओके, कान समाउँदिनँ, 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 साँच्ची समाउँदिनँ।
समाउनु छिटो, नसमाउने, साँच्चै नसमाउने? दूरी दूरी।
भयो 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 भयो।
गुड गुड गुरु ठिक ठाउँमा आउनु होला। अब गुरुजीले मेरो हात हेर्नुहुन्छ। गुरुजी वर्षमा 12वटा फिल्म खेल्नु पऱ्यो, केही छ उपाय?
ओके, आफै बनाउने,
छैन, पैसा छैन मसँग।
पैसा छैन।
छैन।
त्यसो भए दीपक राजगिरीलाई भेट।
किन?
अब पैसा छैन भनेपछि माग्ने बन्न खोज्यो होला, माग्नेलाई तिनले राख्छन्।
हेत्तेरी गुरुजी हावा गुरु नगर्नु, छोडिदिनु ल, फिल्म म खोजुला।
ओके,
बरु यति कुरा भनिदिनु कि मलाई कुन हिरोइन फाप्छ गुरुजी, ल न हेरिदिनु न, हेरिदिनु।
हेरौँ, तिमीलाई मिस पबी भाप्छ।
हो र गुरुजी? कसरी?
अब मिस पबी खेलाएपछि आधीमा त्यसलाई निकालिहाल्छन्। अब साडी लाएर एक्टिङ गर्न जानेकै रहेछौ। हिरो पनि आफै खेल्ने, हिरोइन पनि आफै खेल्ने, राम्रो नै नचल्छन्।
गुरुजी गुरुजी मिस पापी हुँदैन, मिस पापी अरू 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 हेरिदिनु, अरू भनिदिनु।
अरू कि त म्याकुरी कि त बिटिकान्छा।
किन
यहाँ केटी भन्दा राम्री देखिने भनेको तिनीहरूलाई मात्रै हो।
हुँदैन गुरुजी, हुँदैन, त्यहाँ हुँदैन, म अरू भन्नु न गुरुजी, प्लिज अरू भन्नु न।
बिक्की पनि छ, बिक्की बिक्की।
बिकीलाई राख्दा फिल्म चल्छ
ए तेरिका उत्सव हिमेश राखेर दरबार चलाइरहेछ, ट्यालेन्ट केटो हो, चल्छ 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 चल्छ।
गुरुजी? त्यस्तो कुरा नगर्नु गुरुजी।
ओके,
मेरो चाहिँ अब मेरो समस्या बुझिदिनु गुरुजी।
के चाहिँ
गुन्यो चोली चलाउनु पर्यो, अरू कुरा छोडिदिनु।
त्यो नाम चाहिँ नि गुन्यु चोलीको नाम चाहिँ अन्डा राख्नुपर्छ।
अन्डा किन?
डाइरेक्टरको समुद्रमा के हुन्छ?
समुद्र
नुन पानी, नुन पानीमा अन्डा उत्रिन्छ, डुब्दैन। साइन्स साइन्स है, साइन्स साइन्स। हामी कमेडी मात्रै गर्दैनौँ, हामी मेसेज मात्रै दिँदैनौँ, हामी नलेज पनि बाँड्छौँ। त्यस्तो हामी त्यस्तो है।
हो हो हो। तपाईँलाई थाहा छ म कति स्ट्रगल गरेर आएको गुरु? दिनदिनै जिम जान्छु, बडी बनाएको छु, यहाँ ज्यान बनाएको। मेरो यो ज्यान चाहिँ गुरु लाउनु गुरु, कुन रोलमा फिट होला कि गुरुजी?
एक्सनमा एक्सनमा एक्सनमा
एक्सन चल्छ
म त एक्सनले चले हो,
बाबाजी? हजुरको कुरा होइन कि मेरो कुरा के, मेरो यो ज्यान केमा काम लाग्छ भन्नु केमा गुरुजी?
तिम्रो उसमा काम लाग्छ। काभ्रेली सम्धि, काभ्रेली सम्धि के छ, काभ्रेली सम्धि के छ?
होइन गुरुजी, तपाईँ त हावा मात्रै होइन, हावाको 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 प्रकाश हो। तपाईँ यस्तो हावा कसरी हो क्या गुरुजी? छ्या, तपाईँ बाबाजी गुरुजी
म को हो? मेरो अर्को नाम के हो?
म्याकुरी पवन हावा।
ओरिजिनल नाम के हो? पवन भने के हो? त्यही भएर अब
गुरु त्यो कुरा छोडिदिनु गुरुजी, यस्तो कुरा नगर्नु। म लास्ट एउटा गुरुजी हात हेरेर भनिदिनु न, गुन्यो चोलीले कति कमाउला गुरुजी?
20
20 करोड
होइन, 20 किलोमिटर टाढा छ पाटन हस्पिटल, जाऊ।
होइन यो गुरु तेरिकै पागलै रहेछ गुरुजी, यस्तोसँग त बस्दिनँ म।
होइन, पागल बनाउँथ्यो गुरुले, गइहाल यार।
यो पागल गुरुजीसँग बस्दिनँ, म गएँ, म गएँ।
सुन है, तिम्रो उपचार गरेर दिमाग ठिक भयो भने मेरो पनि गर्नुपर्छ है, मेरो पनि उडिसक्यो है। हेलो हाई नमस्ते, म चाहिँ गौरी मल्ल। म चाहिँ यहाँ आज धेरै पछि विजयलाई भेट्न विजयको घरमै आएको छु। के गर्नु, अवस्था नै यस्तै आइपर्यो। पहिला विजय नै आउँथ्यो थोत्रे स्कुटरमा प्याट ट्याट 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 पारेर, के खान्छौ भाइ, फ्राइड राइस खान्छौ भन्दा होइन मलाई त भुटेको भात भए पनि हुन्छ। अहिले त हेर प्रगति, कति प्रगति प्रगति नि। हेरौँ के के गरेको छ। आमै टोइलेटमा प्यान पनि हालेछ, हेरौँ। अब दाउराको चुलो हटाएर ग्यासको हालेछ। प्रगति नै प्रगति। आमामा के के राखेको छ हौ यहाँ? अपुइ हिरोमा पत्याउँदैनन् भनेर फेयर एन्ड ह्यान्डसम। आमामामामामामा के हो, गाडी पनि किनिसकेछ कि? खोइ त पैसै पैसा छ त। आमामामामामा के हो यो? पूर्णबहादुरको सारङ्गीको कमाइ होला, यो मन त मेरो नेपाली होको कमाइ होला। यो के साह्रो हो, बाहिर बाहिर पैसा छरेको। आमामामा कहाँ गयो विजय फेरि? पूर्णबहादुरको सारङ्गी पछि एटिट्युड बढेर फेरि उसकै घरमा आउँदा पनि छैन भने। विजय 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 आउँदैन त हौ।
राम्रो राम्रो राम्रो।
ओहो दिदी, दिजु, ए नमस्ते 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 दिदी, के छ ल दिदी, के छ?
नमस्ते।
ओहो
ओहो यस्तै छ। के हो विजय, अनि पैसा बाहिर बाहिर छरेको किन यस्तो तिम्रो?
दराजमा अटेन दिजु, बाहिर राख्यो कि एसीले उडाएर छर्प के उडाएर? ठिक छ ठिक दिजु, पैसा कुरा भइहाल्छ यस्तो कुराहरू। बरु भन्नुहोस्, कमेडी दरबार कस्तो चल्दैछ दिजु?
दरबारको त के कुरा गर्नु र, तिमीले छोडेपछि त विजय झन् चल्यो नि।
के भयो दिजु, के भयो? ए हो है।
हो नि,
अनि मनोज गजुरेलसँग बस्दा कस्तो भइरहेछ दिजु?
त्यो तिम्रो फिल्म थियो नि, यो मन त मेरो नेपाली हो, त्यस्तै भइरहेछ।
कुन भन्नाले कस्तो भन्नाले?
उहाँ हलमा छिर्यो कि निस्किन मन लाग्छ। अनि तिम्रो कस्तो चलिरहेछ?
फिल्म गरे नि जनै हराएको मान्छे।
ओ बधाई छ बधाई छ बधाई छ,
दिजु फिल्म त चलेकै छैन अहिले, किन बधाई?
तिमीलाई मान्छे मानेछन् नि त। अनि अरू के के छ अरू?
जारी 2 कबड्डी 4।
ओ my God, यो इन्डस्ट्री पनि साह्रै खराब है विजय।
किन दिजु?
एउटा फिल्म के फ्लप भएको थियो, फेरि साइड रोलमा फर्काएछन्।
त्यस्तो होइन कि दिजु, फर्कायो भन्दा पनि म कमेडी दरबार फर्केँ दिजु, म कमेडी दरबार फर्केँ।
अनि यहाँ त सबै प्याक छ, कहाँ बस्छौ अडियन्समा? कहाँ बस्छौ? कसलाई उठाउँछौ? मनोज सरलाई उठाउँछौ?
म त हजुरलाई उठाउने सोचेको।
ल डरायो डरायो।
यत्रो उमेर भइसक्यो मेरो, यमराजले उठाउन नसकेको तिमीले उठाउने? एउटा फिल्म हिट भयो भन्दैमा यति धेरै एटिट्युड पनि नदेखाउ विजय। So disgusting.
Sorry, माफ माफ दिजु, माफ।
निहुरिनु पर्दैन, निहुरिनु पर्दैन, खुट्टा माथि राखिदिन्छु, यहीँ ढोग।
ढोक्दिनँ ढोक्दिनँ, म ढोक्दिनँ दिजु, ढोक्दिनँ ढोक्दिनँ।
ओ my God, attitude.
खुबै पैसा कमाएको छौ है?
कमाएको छु, कमाएको छु दिजु, कमाएको छु।
त्यसो भए आज खसीको मासु खुवाउ न त।
त्यत्रो पनि कमाएको छैन कि, त्यत्रो पनि कमाएको छैन। बरु दिजु, कमेडी दरबार केटाकेटी हँसाइरहेछन्।
उनीहरूले त हँसाउन खोज्छन् नि, छेउको बुढो हाँस्दै हाँस्दै।
दिजु, अनि त्यो तपाईँलाई बुढी बुढी भनेर आजकल जिस्काउँछन् कि जिस्काउनुहुन्न?
तिमी गएपछि त बुढी भन्न छोडे नि।
ए हो र दिजु?
सराध्य नै गरौँला जस्तो गर्छन् भने अहिले। बर्बाद छ नि। अनि तिम्रो के छ, दरबार हेर्दैनौ तिमी?
ए हेर्छु नि दिजु।
उत्सवले चाहिँ भयङ्कर प्रगति गरेको छ है, अहिले नहसाउनेको दोस्रो नम्बरमा पर्छ।
ए पहिलो नम्बरमा को, हिमेश?
मनोज सर हुनुहुन्छ त हौ अहिले।
दिजु।
हजुर।
तपाईँले मलाई पक्कै पनि धेरै मिस गर्नुहुन्छ होला है दिजु।
अप्पै कम्ता मिस गर्दिनँ नि म।
हो दिजु?
पहिला तिमीलाई प्याट्टा हान्दा एउटा मात्रै आउँथ्यो न्यु खोज्न, मनोज सरलाई हान्यो भने कति आउँछन् आउँछन्।
ए दिजु।
हजुर।
आजकल त्यो कमेन्टमा गौरी दिजु धेरै बोल्ने धेरै बोल्ने भन्ने आउँछ कि आउँदैन होला?
आजकल त गजुरेललाई निकालवाला कमेन्ट पछार्यो।
त्यो कमेन्टले पछार्यो?
पछार्यो।
ओहो दिजु।
केमा बिजी छौ हौ?
ल हप्तै पछि फिल्म आउँछ त, हलमा जानुपर्छ।
हो गुड, हलमा जाऊ विजय, किनभने जति फिल्म हेर उति सिकिन्छ। Good job, good job, good job, good job.
हे तेरो दिजु त्यस्तो होइन कि, त्यस्तै भन्ने हो भने त हप्तै पछि कमेडी हेर्दा गजुरेले केही सिकेनन्।
है? अनि अस्ति त मनोज सरले कम त हँसाएको होइन नि, दरबार मैले गर्दा चलेको भन्नुहुन्छ भने।
के भनेर?
तिम्रो चाहिँ कस्तो चलिरहेछ विजय? यस्तो हाँसी हाँसी पैसा कमाउने ठाउँ छोडेपछि दुःख हुँदैन? कुचिङ कुचिङ।
दिजु तर एउटा कुरा चाहिँ, एउटा मलाई एउटा मनको कुरा के, मनोज सर मेरो एउटा इच्छा पुरा गरिदिनु प्लिज, प्लिज एकचोटि आइदिनु, म त्यहाँ बस्न पाएँ भने यसो सिंहासनमा प्लिज लाउनु सर।
के चाहिँ, के चाहिँ, के चाहिँ?
दुईजना आउनु मेरो लु।
ल ल।